आवश्यक थियो। लामो समयदेखि यसको कुरा भइरहेको थियो तर काम भएको थिएन र यो आयोजना गर्नुभएकोमा म फेरि पनि धन्यवाद दिन चाहन्छु। अहिले वास्तवमै यो सूचना र प्रविधिसँगै एउटा हामीमा चुनौती पनि थपिएको छ। हामीले जुन लेख्छौँ, अब हामीले जुन प्रकाशन प्रसारण गर्छौँ, हामीले श्रव्य दृश्यहरू सामाजिक सञ्जालहरूमा अनि हामीले हाल्ने बित्तिकै अहिले पहिलाको जस्तो हुँदैन। पहिला हामीले छापा आज समाचार लेख्थ्यौँ, त्यो भोलि आउँथ्यो, भोलिको पत्रिकामा आउँथ्यो, त्यसको प्रतिक्रिया आउन पर्सि पर्सि हुन्थ्यो। त्यो अवस्था छैन। अब हामीले पस्केका विषयवस्तुहरूको तत्कालै प्रतिक्रिया आउँछ। अहिले त यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसनको यस्तो बाढी छ, यसले गर्दाखेरि सामाजिक सञ्जालमा कुनै एउटा व्यक्तिले एउटा नभएको कुरो लेख्यो, नचाहिँदो कुरो लेख्यो भने पत्रकारहरूले यस्तो लेखे, पत्रकारहरूले त्यस्तो लेखे भनेर त्यसको अपजस, त्यसको आक्रोश हामीले बेहोर्नुपर्छ। अनि हामीमाथि आरोप लाग्छ, यी त यो एउटा फलानो पार्टीका झोले, यो फलानो पार्टीसँग सम्बन्ध, यिनले बिगारे, पत्रकारले बिगारे। अहिले आक्रोश भनेको पत्रकारिताप्रति र पत्रकारप्रति छ। त्यसकारणले हामी सबै अत्यन्त चनाखो हुनुपर्छ। यो सूचना र प्रविधिलाई पनि अझ व्यवस्थित गरेर यसलाई भिजेर, योसँग भिजेर यसको सही सदुपयोग गर्नुपर्छ। हिजो मात्रै आएको थियो नि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ सांसदहरूको अभिमुखीकरणमा, अनि एउटा टेबल छ, पछि एआईको प्रयोग गरेर अनि त्यसमा यो हुस्कीहरू, रोस्टहरू राखेको आएको थियो। अनि त्यो कसले राख्छ, तर त्यसको अपजस हामीले बेहोर्नुपर्छ के, त्यसले हामीलाई गाली गर्छन्, पत्रकारलाई गाली गर्छन्। त्यस कारणले यसलाई व्यवस्थित बनाउनलाई, अझ यसलाई एकदम भरपर्दो र यसको चाहिँ मिसइन्फर्मेसन रोक्नको लागि हामी सबैले पनि त्यो प्रयास गर्नुपर्छ, खबरदारी गर्नुपर्छ र यसलाई आत्मसात गर्नुपर्छ भन्दै यो विशेष गरेर तालिम भएको कारणले म लामो बोल्न चाहन्न।
ठुला ठुला सञ्चार गृहहरू अहिले चाहिँ एउटा लोप हुने अवस्थामा पुगिसकेका छन्। एउटा सामान्य मोबाइलले चाहिँ सञ्चार चाहिँ आफ्नो कब्जामा, सञ्चार क्षेत्रलाई आफ्नो कब्जामा लिइरहेको छ। यो परिप्रेक्ष्यमा जुन तालिम प्रदान गर्न गइराखिएको छ, यो तालिममा चाहिँ सिकेका सिपलाई सही ढङ्गले सञ्चारकर्मी मित्रहरूले आम पाठक र दर्शकमाझ पुर्याउनको लागि म आग्रह गर्न चाहन्छु। अब हामी 50को दशकमा पत्रकारिता सुरु गर्दै गर्दा कोडाक क्यामेरा, कोडाक को रिल चाहिँ फोटो खिचेर साफ गरेर पत्रिका खामबन्दी गरेर पठाउने क्रम चाहिँ सुरु भएको थियो। म साथीहरूलाई के जानकारी गराउन चाहन्छु भने सशस्त्र द्वन्द्वका क्रममा माओवादीले स्याङ्जा आक्रमण गर्दाखेरि हामी दमौलीबाट चाहिँ स्याङ्जा पुगेर फोटो खिचेर हैन, अनि पोखरा आएर साफ सफा गरेर चाहिँ भर्खर चाहिँ मेलको प्रविधि आएको थियो, पठाएको अवस्था थियो। त्यति बेला गोर्खापत्रमा द्वन्द्वमा माओवादीले पठाएको सम्भवतः स्याङ्जा आक्रमणको मैले पठाएको फोटो नै चाहिँ छापिएको हुनुपर्छ, दस्तावेज खोलेर हेर्ने हो भने हैन। त्यसपछि अब जस्तै अब यहाँ कुनै घटना घट्यो भने नेपाल टेलिभिजन, म तनहुँ जिल्लाको इतिहासमा भनौँ न एउटा चाहिँ सम्भवतः स्क्रिप्टसहित चाहिँ टेलिभिजन पत्रकारिता गर्ने व्यक्ति म नै पहिलो हो भनेर चाहिँ म चाहिँ दावा गर्छु। मभन्दा अगाडि रामदाईले चाहिँ भिडियो मात्रै खिच्नुहुन्थ्यो, अर्को साथीहरूले चाहिँ स्क्रिप्ट लेखेर पठाइदिनुहुन्थ्यो। त्यसरी हिजो क्यासेट खिचेर, त्यो पनि हलो जत्रो क्यामेरा काँधमा राखेर भिडियो खिचेर क्यासेट चाहिँ गाडीमा चाहिँ कुरियर गरेर पोखरा अब चाहिँ जहाजमा पठाएर चाहिँ हामीले चाहिँ टेलिभिजनको दृश्यमा चाहिँ बेलुका चाहिँ र भोलिपल्ट पर्सिपल्ट चाहिँ हामीले चाहिँ दृश्यहरू देख्ने गर्थ्यौँ। तर अहिले सबै साथीहरूको फेसबुक आफ्नो पर्सनल पेजबाट चाहिँ हामीले चाहिँ प्रत्यक्ष घटनाक्रमहरू, प्रत्यक्ष जानकारीहरू चाहिँ प्रवाह गर्न पाइरहेको अवस्था छ। यो अत्यन्त सुखद पक्ष हो। यद्यपि यो सूचना प्रविधिको विकास हुँदै गर्दा यसलाई दुरुपयोग गर्ने क्रम पनि जारी रहेको छ। र आज म यो एआई तथा मोबाइल चाहिँ को पत्रकारिता सम्बन्धी तालिम प्रदान गर्दै गर्दा कता कता यो पछिल्लो प्रविधिहरूले गर्दा हाम्रा खोजमूलक पत्रकारितालाई अलिकति ओझेलमा पारेको हो कि जस्तो पनि अनुभूति भइरहेको छ, हैन? आज जीवनजीले चाहिँ जुन एउटा चाहिँ शिक्षा प्रविधिमूलक चाहिँ दिएर जानुहुन्छ, हामी कोठामै बसेर फिल्डमा रिपोर्टिङ गर्नुपर्ने, घटनास्थलमा पुगेर रिपोर्टिङ गर्नुपर्ने मान्छेहरू कोठामै बसेर चाहिँ अब एआईलाई चाहिँ जिम्मा दियो भने त्यसले कति भनौँ न चाहिँ मान्छेलाई हेर्दाखेरि त तब अलिकति चाहिँ टोनहरू होइन स्क्रिप्टहरू सर आएको जस्तो देखिएला, तर भनौँ न जुन घटनास्थलमै पुगेर गर्नुपर्ने रिपोर्टिङ जीवन्तता चाहिँ भएको देखिँदैन। त्यस कारणले गर्दा प्रविधिलाई पनि हामीले सही ढङ्गले सदुपयोग गर्नुपर्दछ, तर जुन पत्रकारिता नै गर्ने हो भन्ने चाहिँ सोच छ भने हामीले घटनास्थल अनि र रिपोर्टिङ गर्नको लागि चाहिँ सम्बन्धित स्थलमा नै पुग्नुपर्दछ भन्ने चाहिँ मेरो सुझाव रहेको छ। र यो एआईको प्रविधि तपाईँले यहाँ प्रशिक्षण दिँदै गर्दा, ज्ञान हासिल गर्दै गर्दा भोलि चाहिँ हाम्रा सञ्चारकर्मी मित्रहरूले चाहिँ दुरुपयोग भनौँ न गलत ढङ्गले चाहिँ त्यसलाई प्रयोग गरेको चाहिँ देख्न र सुन्न नपरोस्। र आगामी दिनमा पनि अहिले गण्डकी प्रदेश सरकारले चाहिँ जुन यहाँ तालिम प्रदानका लागि चाहिँ सहयोग गरेको छ, अब सचिवज्यू यही माटोको यही भूमिको चाहिँ पुत्र भएको हुँदा अहिले त तपाईँहरूलाई यो कास्टिङ मात्रै हो यो तालिमको है। आगामी वर्ष बजेट बनाउने बेलामा छ, उहाँले अब त्यो चाहिँ सञ्चार क्षेत्रको ढुकुटीमा कति पर्छ त्यो मध्ये चाहिँ यहाँका साथीहरूलाई प्रविधिमुक्त एकदम आधुनिक प्रविधिसँग जोड्नको लागि चाहिँ अलिकति हाम्रो गाउँघरतिर चाहिँ जेठाबाट के मुखियाहरूले अलि बाठा टाठाले चाहिँ पानी लाउनु जाँदाखेरि चाहिँ आफ्नो खेततिर यसरी चाहिँ यसो गरेर चाहिँ पानी परिरहेको थियो, तपाईँले नि त्यसरी नै झार दिनको लागि चाहिँ म हार्दिक आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद।
तालिमबाट कम्तीमा पनि साथीहरूले यो कपी पेस्ट गर्नुहुन्न भन्ने मैले अपेक्षा गरेको कि धेरै देखेको कुरो, नरिसाउनु होला। दमौलीमा चाहिँ सम्भवतः गण्डकी प्रदेशमै सबभन्दा धेरै दैनिक पत्रिका प्रकाशन हुने थलोको रूपमा चाहिँ तनहुँलाई चिनिन्छ। म पनि कुनै बेला एउटा दैनिक पत्रिकाको सम्पादकको रूपमा काम गर्थेँ। त्यो पत्रिका अहिले पनि निरन्तर छ, चलिरहेको छ, 20 वर्ष भइसक्यो। तर तनहुँका पत्रिकाहरू एउटा पत्रिका हेरे मलाई पुग्छ, जस्तै 9वटा पत्रिका मलाई हेर्न पर्दैन, सबै लगभग लगभग चाहिँ त्यो एकै प्रकृतिको एउटै किसिमको, बढी चाहिँ हार्ड न्युजहरू बढी चाहिँ पाइने, खोज अलिकति कम, फेरि आफूले अहिले चाहिँ छोडेको भएर चाहिँ त्यता आक्षेप लगायो भन्ने खालको कुरो साथीहरूले नलिदिनु होला। कम्तीमा पनि फरक शैली, एउटै विषयवस्तुलाई नि फरक शैलीबाट अलि चाहिँ पाठकलाई रुचिकर हुने ढङ्गबाट यहाँहरूले पत्रकारिता गर्नुभयो भने अझ राम्रो हुनेछ। मूलत खोजमै जानुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। यही कुराहरू भन्दै यो अब यो।
हामीलाई प्रविधिले चाहिँ, हामीले प्रविधिलाई चलाउन सकेनौँ, प्रविधिले हामीलाई चलायो। अरूले निश्चित मान्छेहरू, इन्ट्रेस्ट बाजिएका मान्छेहरू, स्वार्थ बाजिएका मान्छेहरूले बनाएका कन्टेन्टहरू हामीले सेयर गऱ्यौँ, हामी त्यसैमा हेर्न बाध्य भयौँ। हाम्रो मौलिकता अनुसार, हाम्रो समाजको चरित्र अनुसार, हाम्रो समाजले के खोजिरहेको छ, हाम्रा पाठकहरूले के खोजिरहेका छन्, त्यो विषयवस्तुको गहन अध्ययन गरेर त्योमा केन्द्रित गरेर पाठकलाई त्यसतर्फ ढाल्ने, सत्यतर्फ ढाल्ने, समाजको बनोटतिर ढाल्ने, समाजको सोचतिर ढाल्ने कुरामा चाहिँ हाम्रो कमी कमजोरी रह्यो कि। हुन त म 18 वर्षदेखि छापाको एउटा दैनिक पत्रिका चलाएर बस्छु। अब मलाई कहिले कहिले लाग्छ यो पत्रिका किन चलाइरहेछु, यो काम किन गरिरहेछु भन्ने लाग्छ। न पाठकको सन्तुष्टि छ, न आफूमा सन्तुष्टि छ, तैपनि त्यो कसैका लागि गर्नका लागि गरे जस्तो। त्यही भएर हामीले चाहिँ हाम्रो हिजो समाजको बनोट, सामाजिक चरित्रको बनोट, हाम्रो परम्परागत बनोट चाहिँ कस्तो थियो भने ठुलाले भनेको मान्ने, गुरुले भनेको मान्ने, अरूले भनेको मान्ने थियो। हाम्रो चाहिँ शिक्षामा आएको बदलाव, आर्थिक स्थितिमा आएको बदलाव र समाजको चरित्रको कारणले वैदेशिक रोजगारीमा संसारभर गएका नेपालीहरूका त्यहाँको रहनसहन र परिस्थितिका कारणले पनि हाम्रो प्रत्येक गाउँ दूर दराज पनि हाम्रो आज त्यहाँको जनताको अथवा हाम्रा पाठकहरूको मनस्थिति बदलिएको छ। बदलिएको मनस्थितिमा सकारात्मक सन्देश दिन सक्ने, समाजमा योगदान दिन सक्ने खालको चाहिँ हामीले सूचना र सञ्चारलाई प्रवाह गर्न सक्यौँ भने पक्कै पनि हामीले आफ्नो मुलुक निर्माणमा अथवा सही कुरा चाहिँ सूचना पुर्याउन हामी चाहिँ सफल हुनेछौँ। यो तालिमले पक्कै पनि हामीलाई त्यो दिशानिर्देश गर्नेछ भन्ने मेरो आफ्नो बुझाइरहेको छ। र यो कार्यक्रम आयोजना गर्नुभएकोमा पत्रकार महासङ्घलाई धन्यवाद र हाम्रो छोटो निमन्त्रणालाई।
र पत्याइरहन्छ।
पत्याए भनेर हामीले खराब समाचारहरू दिएर उहाँलाई भ्रमित बनाउनु हुँदैन। एआईको प्रयोग पनि त्यस्तै हो। अहिले पछिल्लो समयमा हेर्ने हो भने एआईको सदुपयोगभन्दा दुरुपयोग धेरै भइरहेको छ। म आशा राख्दछु मेरा साथीहरूले त्यो दुरुपयोग गर्नुहुने छैन र नेपालभरिकै अवस्था हेर्नुपर्दा तनहुँका पत्रकार साथीहरूले यस तालिमबाट सिकेको ज्ञानले तनहुँमा पत्रकारितामा एआईको प्रविधि प्रयोगको सही प्रयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। यससँगै एआई सँगसँगै आज मोजो ट्रेनिङ पनि हाम्रो जीवनजीले दिँदै हुनुहुन्छ हजुरहरूलाई, मोबाइल जर्नालिजम। अहिलेको प्रविधि कति ठुलो ठुलो क्यामेरा बोकेर 20-30 केजीको क्यामेरा बोकेर एउटै व्यक्तिले धाइरहने समयको अलिकति अन्त्य भएको छ। हातमा विशेष क्षमता भएका मोबाइल फोनहरू सबैका हात हातमा छन्। प्रविधि तपाईँसँगै छ, तपाईँ त्योसँग खेल्न मात्रै जान्नुपर्दछ। मोबाइल पत्रकारिता तालिम पनि त्यस्तै हो। तपाईँले घरै बसेर सबै काम गर्न सक्नुहुन्छ। एक दिन एक घन्टा निस्किँदा तपाईँले कति धेरै कन्टेन्ट कलेक्सन गरेर ल्याउन सक्नुहुनेछ, त्यसलाई फलो गर्नुहोला। यो सँगै पछिल्लो समय भनेको तपाईँहरूले दिने कन्टेन्ट र विश्वले के दिइरहेको छ एल्गोरिदम, जीवनजीले पक्कै यसलाई पनि अलिकति जोड्नुहुनेछ। एल्गोरिदमको प्रभाव तपाईँले के चाहनुभएको छ हेर्न, एक दिन झुक्किएर केही हेरिहाल्नुभयो भने, मानौ तपाईँले सोनी शर्माको प्रोफाइल क्लिक गर्नुभयो भने भोलिपल्टदेखि त्यही नै आउँछ। तपाईँले कपडाको गर्नुहोस् त्यही आउँछ, पत्रकारिताको गर्नुहोस् त्यही आउँछ, कुनै नेतालाई सरापेको खोज्नुहोस् भने तपाईँले चाहेर पनि त्यसको फलो छोड्न सक्नुहुँदैन, आगुवाई गर्छ। एल्गोरिदमबाट कसरी बच्ने, योबाट भ्रमित भएका भ्रमहरू कसरी चिर्ने भन्ने पनि तपाईँहरूको हातमा छ। यो दुई दिने बसाइमा तपाईँहरूले धेरै सकारात्मक कुराहरू सिकेर तनहुँको पत्रकारितामा छुट्टै कोसेढुङ्गा यो तालिम साबित भएर तपाईँहरूलाई अब्बल रूपमा प्रस्तुत गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। यहाँ मभन्दा धेरै।
हामीले जिल्लागत हिसाबमा गर्दै आइरहेका छौँ। अब अहिले चाहिँ हामी एउटा यस्तो समयमा छौँ, एउटा युगको सङ्घारमा हामी उभिएका छौँ जहाँ प्रविधिको विकासको गतिले हाम्रो शैलीलाई पूर्ण रूपमा भत्काइदिएको छ। हामी यस्तो गर्थ्यौँ उस्तो गर्थ्यौँ भन्ने जुन खालको शैली छ त्यसलाई ठ्याक्कै भत्काइदिएको अवस्था छ। हिजोसम्म हामीले न्युज रुम भन्नाले एउटा ठुलो भवन जहाँ धेरै कम्प्युटरहरू, धेरै जनशक्ति, ठुला ठुला क्यामेरा, आज त्यो ठाउँलाई हामीले हिजो बुझेका थियौँ भने आज यो अत्यन्तै सानो हिसाबमा खुम्चिएको छ, दायरा फराकिलो बनाएको छ। र सरसर्ती हामी के हेर्न सक्छौँ भने अहिले सिङ्गो न्युज रुम भनेको पत्रकारको खल्तीमा छ। यति धेरै खुम्चिसक्यो भने त्यो भनेको खल्तीमा मोबाइल छ, एउटा फोनभित्र अडाएको छ। हामीले त्यो फोनभित्र सबै कुरा बोकेर हिँडेका छौँ। त्यो हिजोको ठुलो न्युज रुमको कल्पनालाई आज साँगुरो बनाए पनि सजिलो समयमा चाहिँ हामी आइपुगेका छौँ। तसर्थ यो मोबाइल जर्नलिजमको तालिम चाहिँ अब आवश्यक छ। तनहुँले आवश्यकता ठान्यो र गर्यो, अन्य जिल्लाले पनि यो गरिराख्नु भएको छ। आयातन र घनत्वको कुरा यसले चाहिँ अकल्पनीय रूपमा चाहिँ फराकिलो बनाइदिएको छ हामीलाई भने अहिले घटनास्थलबाटै तत्कालै सिभिक जर्नलिजम पनि अहिले फैलिँदै फस्टाउँदै गएको छ। नागरिक पत्रकारिता अब हामीले अर्को सोच्नुपर्ने, अबका ट्रेनिङहरू यहाँ मेयर साहब हुनुहुन्छ, पत्रकारलाई मात्रै तालिम दिएर अब हामीले सुख पाउने अवस्था छैन, किनभने नागरिकहरू अझ धेरै केही घटना भयो भने इन्फर्मेसन, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन नागरिकहरूबाट फैलिँदै गएको छ। तसर्थ अब नागरिक पत्रकारिता केन्द्रित कार्यक्रमहरू पनि सरकारले चलाउनु पर्ने, अवेर गराउनु पर्ने विषय छ। सामाजिक सञ्जालमा आएका विषयलाई पत्रकारले लेख्या भन्ने जुन खालको आरोप छ त्यसलाई निमित्यान्न पार्नका लागि पनि यस्ता तालिमहरू जरुरी छ। अब चाहिँ म के भन्न चाहन्छु भने अब हामीसँग साधन स्रोतको अभाव छ, धेरै कुराहरू छन्, तर पनि प्रविधिले हामीलाई सजिलो बनाएको छ। हामी यति बेला विश्वसनीयताको कसीमा चाहिँ खरो उत्रिनु पर्नेछ। पत्रकारितामाथि पनि प्रश्न चिन्ह खडा भएको छ। आएको समाचार सत्य हो त भनेर भेरिफाई गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यो भनेको के हो भने यो पेसाप्रतिको प्रश्न चिन्ह हो। यसलाई निराकरण गर्नका लागि हामीले चलाउने कलम, हामीले खिच्ने लेन्सहरू कम्तीमा पत्रकारिताको आचार संहिताभित्र केन्द्रित रहेर अगाडि बढ्यो भने हामीलाई प्रश्न गर्ने अवस्था सिर्जना हुँदैन। तसर्थ साथीहरूलाई मेरो आग्रह छ। अब आर्टिफिसियल इन्टेलिजेन्स एआईको हामीले विभिन्न तालिमहरू चलायौँ। 2022मा मैले यही विषयमा ट्रेनिङ लिएर आएर अमेरिकाबाट फर्केपछि यो तालिम शुभारम्भ गर्दा यो नयाँ बनेको थियो। 22 सालमा यही ब्यानरमा पत्रकार महासङ्घमा मैले यो कार्यक्रम सञ्चालन गर्दा निकै नौलो थियो, तर र यति समयको अवधिमा अहिले यो अत्यावश्यक जस्तै बनेको छ। त्यसर्थ म के भन्न चाहन्छु भने पत्रकारिताको यो रहर होइन, अनिवार्य शर्त बनाएको छ अहिले। अब चाहिँ समाचार सङ्कलन, भाषा अनुवादका कुराहरू, तथ्याङ्क विश्लेषण, कन्टेन्ट निर्माणमा एआईले एकदमै जादुमय हिसाबले काम गरिरहेको छ। तर साथीहरू, एआईले कन्टेन्ट त ल्याउला, यसले अवसर जति दिएको छ, यसले निम्ताएको चुनौती पनि यसको ग्राभिटी भनिन्छ नि, यो अत्यन्तै हामीलाई चाहिँ नि गाह्रो अवस्था पनि एआईले सिर्जना पनि गर्दैछ। त्यसर्थ हामी संवेदनशील भएर काम गर्नुपर्नेछ। अब डिप फेकको कुराहरू छ। हामीले चाहिँ प्रविधि मार्फत नक्कली भिडियोहरू बनाएर अहिले समाजमा आक्रान्त बनाउनेहरूको जमात पनि फैलिएको छ। चरित्र हत्या गर्ने, भ्रामक सूचनाहरू फैलाउने र लोकतन्त्रलाई नै दिग्भ्रमित बनाउने खालको परिस्थिति पनि सिर्जना भएको छ। यसका लागि पनि हामी सचेत भएर हाम्रा कलमहरू चलाउन जरुरी छ। दिमाग होला एआईसँग, उसले हजारौँ सेकेन्ड शब्दको होइन, सेकेन्डमै हजारौँ शब्दहरू चाहिँ तयार गर्देला, तर मानवीय संवेदना चाहिँ हुँदैन। त्यसर्थ हामीले यो कुरा बुझ्न जरुरी छ। र म अन्त्यमा चाहिँ प्रेस रजिस्ट्रार कार्यालयको पनि आफ्नो एउटा दायित्व छ। यहाँहरूले हामीसँग धेरै अपेक्षा गर्नुभएको छ, स्वाभाविक हो यहाँहरूले अपेक्षा गर्नु। तर अब गण्डकी प्रदेश सरकारले सञ्चार माध्यमलाई नियमन गर्ने एउटा प्रेस रजिस्ट्रार कार्यालय यो क्षेत्रको नियमन गर्ने निकाय मात्रै होइन, यो पत्रकारहरूको अभिभावकीय संस्थाको रूपमा पनि स्थापित भएको छ। र पत्रकारहरूले कानमा कान मिलाउन सकुन्, प्रविधिको दुरुपयोगबाट जोगिँदै सत्यको पक्षमा कलम चलाउन सकुन् भन्ने पनि हाम्रो उद्देश्य हो। र भौतिक विकास मात्र विकास होइन, ठुला ठुला भवन बनाउँदैमा मात्र विकास हुँदैन। आदरणीय मेयर साहब, यहाँ जतिको बौद्धिक व्यक्तित्व उहाँहरूले नेतृत्वमा पाएको छ, म आग्रह गर्न चाहन्छु कि ठुला ठुला भवन बन्दैमा मात्रै होइन, यहाँका आमा दिदी बहिनीहरूले आफ्नो अधिकार प्राप्तिका लागि, आफ्नो हक हितका लागि कतिको उनीहरूले एप्रोच पुर्याउन सके, यहाँका जर्नलिस्टहरूले पत्रकारहरूको बौद्धिक र प्राविधिक क्षमतामा हामीले कति लगानी गर्न सक्यौँ भन्ने कुरा चाहिँ यो प्रश्न आइरहन्छ। त्यसर्थ लोकतन्त्रलाई बलियो बनाउने सबैभन्दा दिगो लगानी भन्ने चाहिँ यस्तै खालका तालिमहरूले पनि ठुलो इट्टा थप्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र स्थानीय स्तरका मिडियाहरूलाई सस्टेन गर्नका लागि, दिगोपनाका लागि स्थानीय स्तरकै भूमिका महत्त्वपूर्ण हुन्छ। हाम्रो यस वर्षको कार्यक्रममा स्थानीय मिडिया सबलीकरणको पनि एउटा पाटो छ। म आग्रह गर्न चाहन्छु मेयर साहबलाई, जति सकिन्छ स्थानीय तवरले यहाँबाट प्रकाशन हुने विज्ञापनहरू काठमाडौँ नपुगुन्, गण्डकी प्रदेशभित्रका मिडियाहरूले, कम्तीमा जिल्लामा रहेका मिडियाहरूले ती विज्ञापनहरूको अनुभूति गर्न पाउन् र यहाँ लगानी गर्ने हिसाबमा पनि हामी दौडेर फड्को मारेर मुलिङ पारी पुग्ने प्रवृत्ति छ, त्यसलाई चाहिँ अन्त्य गरियो भने यहाँका मिडियाहरू सस्टेन हुन सक्छन्। तनहुँ जिल्ला सञ्चार क्षेत्रमा सधैँ उर्वर र ऊर्जावान छ। मलाई पूर्ण विश्वास छ यो तालिमपछि यहाँहरूले एउटा प्रमाणपत्र मात्र लिएर फर्किनु हुने छैन, आधुनिक पत्रकारिताको नयाँ शिल्प र प्रविधिलाई आफ्नो बसमा राख्ने अस्त्र बोकेर आफ्नो कार्यक्षेत्रमा फर्किनु हुनेछ भन्ने विश्वास मैले लिएको छु। र आजको यो कार्यक्रममा म साथीहरूलाई आग्रह गर्न चाहन्छु, लोक कल्याणकारी विज्ञापनका लागि यहाँहरूले हामीले यो वर्ष आह्वान गरेको लोक कल्याणकारी विज्ञापनमा यहाँहरू सहभागी हुनुभएको छ होला। यदि यो वर्ष छुट्नुभयो भने अर्को वर्ष बेलैमा तयारी गर्नुहोला र आफ्नो सञ्चार माध्यमलाई चुस्त दुरुस्त राख्नुहोला। समयमै नवीकरण गर्ने कुरा, समयमै अडिट गर्ने कुरा, समयमै ट्याक्स क्लियरेन्स लिने कुरा, आफ्नो संस्थालाई चुस्त दुरुस्त राख्न सकियो भने अरू अवसरहरू पनि प्राप्त हुन्छन्। म यो आग्रह गर्न चाहन्छु र अब आगामी दिनमा अन्य कार्यक्रमहरूमा पनि हामी यहाँहरूसँग सहकार्य गर्नेछौँ। आगामी बजेटका लागि हामी योजनाको तयारीमा छौँ। तनहुँले हामीलाई गजबका केही कुराहरू दियोस्, केही योजनाहरू दियोस्। यहाँ नेतृत्व यति गजबको नेतृत्व छ। म आग्रह गर्न चाहन्छु तपाईँहरूले पठाएका केही विषयलाई हामीले राख्न सक्ने वातावरण बन्नेछ। यहाँहरूको सुझाव सल्लाह पनि हामीले औपचारिक रूपमा पनि यहाँहरूसँग माग्नेछौँ र अनौपचारिक रूपमा मैले आज यहीँ यहाँहरूसँग यो कुरा पनि राखेँ। र अन्त्यमा यो तालिम फलदायी रहोस्, यो बसाइ सुखद रहोस् र हामी बिचको जुन हार्दिकता छ, सरकार र चाहिँ नि पत्रकार बिचको हार्दिकता, यो हार्दिकता सदैव कायम रहोस्, यही शुभेच्छाका साथमा डिपिजी र यहाँको एन्टायर टिमलाई नै धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरो शुभेच्छा यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
मुख्यमन्त्रीज्यूकै निर्देशनमा यसमा पनि अलिकति भ्यालुएड गर्ने काम चाहिँ म आइसके पछाडि पनि एउटा अवसर मिल्यो, निकट भविष्यमा क्याबिनेटमा जाँदैछ। त्यति बेला मेयर साहब हजुरलाई खुसीको कुरा, हामीले चाहिँ प्रत्यक्ष निर्वाचित प्रदेश प्रमुख के अरे सांसदज्यूको अध्यक्षतामा तत्त पालिकाको कार्यालयको मेयर र उपमेयर वडा अध्यक्षज्यू राखेर र मैले त्यहाँ म आइसकेपछि थपेको छु राजनीतिक राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलका प्रमुखहरू बसेर हामी चाहिँ अन्त स्पटै योजना स्क्रिनिङ गर्छौँ, छान्छौँ, डुप्लिकेसन हुन दिँदैनौँ, पालिकासित समन्वय गर्छौँ। अनि त्यहीँ बसेर कुन चाहिँ पालिकाले गर्ने, कुन प्रदेशले गर्ने, कुन सङ्घले गर्ने भनेर वर्गीकरण गर्छौँ र जिल्ला स्तरको हकमा जिल्ला समन्वय समितिमा राखेर गर्न सकिनेछ भनेर त्यो मस्यौदामा छ। कस्तो पारित भएर आउँछ हेरौँ होइन। त्यो गरिसके पछाडि फेरि हामी आउँछौँ भन्नाले प्रदेश सरकार आउँछ, प्रदेश सरकारको नीति योजना आउँछ, हामी पनि आउँछौँ। आइसकेपछि मैले आजको बैठकमा साथीहरूलाई के भनेको भने तपाईँहरूको दुईवटा पर्सनालिटी छ नि, एउटा पत्रकारिताको भूमिका छ, सञ्चार जगतको विकास, स्तरोन्नतिमा क्षमता विकासमा के गर्न सकिन्छ भन्ने चासो र चिन्ता तपाईँहरूले गर्नु पर्यो। अर्को तपाईँहरू नागरिक समाजको सचेत प्रतिनिधि पनि भएको हुनाले तनहुँ जिल्लामा कस्ता खालका नीति योजना कार्यक्रम गर्यो भने यहाँको आर्थिक सामाजिक रूपान्तरण हुन्छ, भौतिक विकास हुन्छ होइन, कसरी सन्तुलित विकास गर्ने, कसरी योजनाहरू एकीकृत गर्ने भन्ने बारेमा हामीले चाहिँ एउटा अलिकति सोच बनाएर अलिक वैज्ञानिक वस्तुपरक सहभागितामूलक र चाहिँ किसिमले चाहिँ पारदर्शी हिसाबले चाहिँ योजना छनौट गर्नुपर्छ भन्ने प्रदेश सरकारको सोच रहेको हुनाले त्यो काममा पनि पत्रकार साथीहरूले अहिलेदेखि नै यस्तो बन्ने गरेको, निकट भविष्यमा त्यो आउने गरेको, पारित भइसकेपछि थप जानकारी आउने भन्ने कुरा बताउनु भयो भन्दाखेरि पनि राम्रै मेसेज जान्छ। र मैले त्यो भनेको छु पोखरामा जनतालाई भिड बढाएर त्यो चाहिँ त्यसो गर्नु हुँदैन, यहीँ पालिकामै जिल्ला स्तरमै गरेर सबै बसेर बरु आफ्नो प्राथमिकता आफै तोकेर गर्ने। त्यसले गर्दा जिल्ला स्तरीय योजनाको छनौट र पहिचानमा पनि यहाँहरूको योगदान रहन्छ भने अर्कोतर्फ आफ्नो क्षमता विकास, संस्थागत क्षमता विकास, व्यक्तित्व विकास, स्किल ट्रान्सफर्मेसन होइन, त्यो काममा पनि सञ्चार जगतका साथीहरूले सहयोग पुर्याउनु हुनेछ र म त्यसको निम्ति चाहिँ हातेमालो गर्न मेरो मन्त्रालयमा जहिलेसम्म मैले जिम्मेवारी पाउँछु त्यसमा चाहिँ यहाँसित म चाहिँ तयार छु, त्यसमा यहाँहरूको सपोर्ट चाहिँ रहनेछ। यति भन्दै यो उद्घाटन सत्रमा मैले अलिकति बढी बोलेँ, मैले 3 मिनटदेखि नबोल्ने भनेर।
यहाँसम्म ल्याइ पुर्याउन हुने योगदान गर्नुहुने सबै नेपालका श्रमजीवी पत्रकारहरू, विशेष गरी 7 सालको क्रान्तिदेखि अहिलेको 82 सालसम्मको हरेक अभियानमा, हरेक आन्दोलनमा पत्रकार जगतले खेलेको भूमिका अत्यन्त सराहनीय छ र त्यो सँगै धेरै साथीभाइहरूले आफ्नो जीवन पनि आहुति दिनुभएको छ। म सबै पत्रकारप्रति हार्दिक श्रद्धा पनि व्यक्त गर्न चाहन्छु र जो जति आफ्नो कलमबाट सुशिक्षित गराइराख्नु भएको छ सबैप्रति म हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु र म अलि ढिलो भएँ, त्यसको लागि क्षमा याचना पनि गर्न चाहन्छु। र सबै कुरो आइसकेको छ, धेरै कुरो बोलिसक्नु भएको छ। सबैभन्दा त अब क्षमता विकासै गराउनु पर्ने कुरा छ। त्यस कारणले गर्दा अहिलेको यो समय सापेक्ष अनुसारको समयसँगै परिवर्तन, परिवर्तनसँगै समय र समय र परिवर्तनसँगै प्रविधि भन्ने चिजले धेरै ठुलो फड्को मारिसकेको छ। अब त्यो प्रविधिसँगै हामी कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ अहिलेको महत्त्वपूर्ण विषय पनि बनेको छ। मलाई थाहा छ, म पनि एउटा राजनैतिक आस्थामा विचारमा राख्ने एउटा कार्यकर्ता भएको र विभिन्न समयमा विभिन्न कालखण्डमा आफूले पनि विभिन्न संस्थामा अथवा विद्यार्थी फाँटमा रहेर काम गरेको हुनाले एउटा अनुभव चाहिँ पहिला कस्तो हुन्थ्यो भने अब क्याम्पसतिर आन्दोलन हुने, अब विभिन्न सरकार हुने, विभिन्न परिवर्तन हुने र समय सन्दर्भ अनुसार आन्दोलनहरू पनि हुने, विशेष गरी शैक्षिक मुद्दाका विषयमा चाहिँ महँगीका विषयको मुद्दामा के अब फ्रन्ट लाइनमा अगाडि बढेपछि अब त्यो बेलामा त अब यो वास्तवमा यो प्रविधि नै थिएन। त्यो बेलामा चाहिँ तत्कालीन समयमा मिडियाको जुन प्रिन्ट छापामा आउने मिडियाहरूमा चाहिँ आन्दोलनमा अगाडि बढेर गइसकेपछि अब त्यो बेलामा भएका नेपालमा क्रियाशील भएका पत्रिकाहरूमा भोलिपल्ट त्यहाँ आउँछ कि आउँदैन भनेर सबै पत्रिका बोटाले चलाउनुहुन्थ्यो। हेर्नुहोस्, अहिले जस्तो तुरुन्तै हेरिहाल्न पाउने, अहिले तुरुन्त भएपछि आइहाल्ने थिएन होइन। अब कान्तिपुरमा नाम निक्लेपछि, फोटो निक्लेपछि, अब राजधानीमा, हिमालय टाइम्समा, अन्नपूर्ण पोस्टमा, समाचार पत्र, विभिन्न ती राष्ट्रिय मिडियाहरूमा चाहिँ बिहानै चाहिँ स्टेसनरी गएर सबै ल्याएर आयो कि आएन भने खाट लाएर राख्ने चलन थियो। अब यो त त्यो रेकर्डेड पनि हो, तर त्यो वास्तवमा अब राखेको छौँ, तर अब कति ठाउँ अब कोठा सर्दाखेरि गयो। अब अहिले यो चिजमा भयो, यो त अपडेट भइरहेको थियो, यो अहिलेको प्रविधिसँग भयो। त्यस कारणले गर्दा चाहिँ अहिलेको पत्रकारिता वास्तवमा भन्ने हो भने अत्यन्त च्यालेन्जिङ पनि छ, अत्यन्त सुविधा पनि छ। त्यस कारणले गर्दा विशेष गरी तपाईँहरू चौथो अङ्गको रूपमा रहिराख्दाखेरि तपाईँहरूले खेल्नुभएको भूमिका प्रति वास्तवमा राज्यले एउटा सम्मान दिएकै छ र सम्मान गर्नै पर्छ भन्ने पनि मेरो धारणा पनि छ। त्यस कारणले गर्दा आगामी दिनमा विशेष गरी अहिलेको एआई र यो मोबाइल अब आफैमा प्रविधियुक्त भइसकेको छ। अब हिजो जस्तो ठुल्ठुलो झोला बोकेर, ठुल्ठुलो क्यामेरा बोकेर हिँड्ने दिन पनि गयो। अब त सबै कुरो एउटै मोबाइलमा अट्ने चिजका थुप्रै प्रविधिहरू निर्माण भइसकेको अवस्थामा अब हामीले चाहिँ विशेष गरी अलिकति यो न्युजहरू वास्तवमा अब न्युजहरूले धेरै कुरो मान्छेको जीवनमा पनि ठुलो परिवर्तन पनि ल्याउँछ। एउटै मान्छेलाई रातारात पनि त्यसले ठुलै ठाउँमा पुऱ्याएको पनि हुन्छ। कतिपय न्युजले त्यस्ता घटनाले अलिकति मान्छेलाई त्यसले हतोत्साहित पनि बनाएको, त्यसलाई निरुत्साहित पनि गराएको छ। त्यस कारणले अब यहाँहरूले अझ बढी विश्वसनीयता ढङ्गले आफ्नो पत्रकारिता जगतलाई अगाडि बढाइराख्नु पनि भएको छ र बढाउनु हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। किनभने अब एउटा पत्रकारिताको पनि इथिक्स छ, एउटा भ्यालु छ, त्यो अनुसार यहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने आशा राख्दै विशेष गरी अघि भन्नुभएको छ, हामी एउटा लोकल स्थानीय सरकार भएका नाताले विशेष गरी तनहुँ जिल्लामा क्रियाशील भएका चाहिँ पत्रकार साथीहरूलाई पनि नगरपालिकाले अब फेरि देशैभरमा आउँदो रहेछन्। अब हामी त एउटा राष्ट्रिय रूपमा पनि भएको भएर अहिले त फेरि त्यो धेरै अनलाइन पत्रकारिता भन्ने धेरै तरिकाको आउने भएको भएर अब हामीले त्यसलाई भन्दा पनि बाहिरकोलाई भन्दा पनि जिल्लामै कार्यरत भएका पत्रकार साथीहरूलाई नै अझ बढी महत्त्व प्राथमिकता दिने चाहिँ मैले त्यो किसिमको योजना पनि राखेको छु, त्यही ढङ्गले पनि अगाडि बढिराखेको छु। त्यस कारणले गर्दा आगामी दिनमा यस्तो कार्यक्रम चाहिँ अब वास्तवमा हरेक विद्यार्थीले पनि यो बारेमा जान्नुपर्ने, सिक्नुपर्ने, उनीहरूको रुचि अनुसारको अहिलेको प्रविधि अनुसारको विषयवस्तु भएकाले भानु नगरपालिकामा पनि अघि भन्नुभएको छ, पत्रकार साथीहरूलाई पनि अब अगाडि बढाउने, क्षमता विकास गर्ने कुरामा नगरपालिकाले त्यो भूमिका खेल्छ नै। तर अहिलेको विशेष गरी नयाँ जेनेरेसनलाई अझ बढी यो चाहिँ यो किसिमको प्रविधिलाई चाहिँ अझ बढी चाहिँ इन्फर्मेसनको कुरा छ, त्यहाँ मिसकम्युनिकेसन, डिसइन्फर्मेसन भने जस्तो त्यो सबै कुरालाई चाहिँ अलिकति चाहिँ तल्लो तहमा नै चाहिँ यो चाहिँ जागृत गराउनु पर्ने बेला छ। अब पहिला पहिला भोट मागेर हरेक गाउँमा टोल टोलमा छिमेकीमा जानु पर्थ्यो, अहिले वास्तवमा जानै नपर्ने भयो। अहिले जनताको सुख दुःख भन्ने कुरा पनि अहिले धेरै नेतृत्व अब त्यो नचाहिने जस्तो भयो। अहिले त यो जम्मै चिजले गर्ने भएपछि त मान्छेले भोट पनि अब तपाईँहरू आफै बुझ्नुहोस् नेपालको भोट मतदाताहरू कति सचेत छन् भन्ने कुरा। मैले भनेको अहिलेसम्म डेमोक्रेसीको ड पनि अझै पनि बुझाएर रहेछन् भन्ने मलाई लाग्यो। हामीले 35 वर्ष चलायौँ, तर साँच्चै नै हामीले पब्लिकलाई डेमोक्रेसीका बारेमा, प्रेस स्वतन्त्रताको बारेमा, यो विभिन्न छन् नि जे जे छ त्यो स्वतन्त्रताको बारेमा बुझाउन सकेका छैन। अब जनताको उम्मेदवार भएर मान्छे चाहिँ कालो सूचीमा पर्यो भनेर खारेज भएको मान्छेले अब भोट हालेर चुनाव जितिसक्यो ल हेर्नुहोस्। भनेपछि मान्छेले के बुझेका छन् के बुझेको छैन भन्ने कुरा त यसरी नै बुझ्नु पऱ्यो क्या। उम्मेदवार खारेज छ तर भोट उहाँको पऱ्यो, उहाँ निर्वाचित हुनुभयो, तर उहाँले प्रमाणपत्र चाहिँ पाउनु भएन, अर्को सेकेन्डले पाउनुभयो र फेरि अदालतमा पऱ्यो, अहिले फेरि अर्कोले पायो। त्यस कारणले गर्दा हामीले धेरै कुरो साँच्चै नै बुझाउन सकेको छैनौँ भन्ने कुरा अहिलेको यो परिवर्तन हेर्दा मलाई त्यो लाग्यो। त्यस कारणले अझ बढी सचेत त छन् मान्छे, तर धेरै गम्भीर रूपमा बुझेका विषयवस्तु छैनन्। त्यो विषयवस्तुलाई बुझाउनको निमित्त म तनहुँ पत्रकार महासङ्घसँग यस्ता कार्यक्रम विशेष नगरपालिकामा एकचोटि यो चाहिँ +2 पढेका 9 देखि अहिले हरेकको हातमा मोबाइल छ। अहिले कुनै बच्चा बच्चीले मोबाइल नभएको देखिँदै देखिँदैन, जन्मेपछि हातमै मोबाइल दिने चलन भइसक्यो। त्यस कारणले गर्दा यस्तो यो चाहिँ अहिले त मान्छेलाई तुरुन्तै एउटा विषयवस्तुलाई अर्को विषयवस्तु बनाएर गरिने मान्छेलाई भ्रमका कुरा सिरित गर्ने कुराहरू पनि भएकोले चाहिँ यो कुरामा चाहिँ म चाहिँ पालिकामा कुनै कार्यक्रम एउटा बनाएर अब पत्रकार साथीभाइहरूलाई पनि भानुको एउटा जन्मस्थलमा कुनै कार्यक्रम गर्ने यहाँ महासचिवजीले भन्नुभएको थियो, पत्रकार महासङ्घको अध्यक्ष मेरो प्रेस कोअर्डिनेटर भएको नाताले पनि त्यहाँ एउटा कार्यक्रम चाहिँ गर्ने मेरो पनि रहर छ, धोको छ, त्यो हामीले गर्न सक्छौँ। किनभने त्यसमा फन्ड पनि छ गण्डकी प्रदेशबाट एउटा, त्यसलाई अलिकति मिलाएर गऱ्यो भने त्यो गर्न सकिने पनि कार्यक्रम भएकोले यिनै कुराहरू राख्दै आजको यो कार्यक्रममा यहाँ।
त्यो विषयमा पनि हामी असाध्यै मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिलेको अवस्था भन्ने भने पत्रकारिता क्षेत्रमा धेरै चुनौतीहरू छन्। कतिपय रेडियोहरू बन्द भइसकेका छन्, कतिपय पत्रपत्रिका बन्द भइसकेको अवस्था छ। हामीले कन्टेन्ट दिन सकेनौँ कि भन्ने पनि लाग्छ। त्यो कन्टेन्ट दिने कुरामा चाहिँ आजको र भोलिको बसाइले पनि एउटा असल मार्गचित्र कोरोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो असाध्यै राम्रो प्रशिक्षक हुनुहुन्छ। मैले धेरैतिरबाट मात्रै चाहिँ धेरैतिरबाट चाहिँ छानेर धेरैतिरबाट उहाँलाई सिफारिस गरेर मैले हाम्रो जीवनजीलाई चाहिँ मैले यहाँ बोलाएको हो, आमन्त्रण गरेको हो। हामीले जति लिन सक्छौँ उहाँबाट चाहिँ हामीले सिक्ने कोसिस गरौँ। म आफै पनि 2 दिन पुरै उहाँसँगै सिक्ने प्रयासमा हुन्छु र यो 2 दिन चाहिँ हाम्रो पत्रकार साथीहरूलाई चाहिँ हामी चाहिँ के छ, हामीलाई चाहिँ के लाग्छ भने एकछिनमा एकै ठाउँमा नबस्ने खालको हो कि पत्रकार चाहिँ हिँडिरहने, कुदिरहने त्यस्ता खालको पनि यो त्यही भएर हामीले दमौलीमा नगरिकन एउटा छुट्टै ठाउँमा बसेर यो 2 दिन चाहिँ एउटा रिफ्रेसमेन्ट पनि हुने र अर्को कुरा चाहिँ हामीले सिक्ने, अरू अन्य टाइम दिन नपर्ने, यहीँ बसेर आवाजसहितको सिक्ने सुविधा भएकोले गर्दाखेरि अलिकति केही।